नमस्कार, आजको यो भिडियोमा तपाईहरु सबैलाई स्वागत छ र new upcoming IPO in Nepal YouTube च्यानलको आजको यो भिडियोमा हामी एउटा नयाँ आइपिओको बारेमा जानकारी लिएर आएका छौँ, जसमा चाहिँ तपाईहरुले यो कम्पनीको टोटल तपाईले हेर्न सक्नुहुन्छ भने 21,76,94,000 रुपियाँ बराबरको यो कम्पनीले आइपिओ खोल्दैछ, जस्ट जेनरल पब्लिकको लागि मात्र। यो चाहिँ जेनरल पब्लिकको लागि मात्रै हुनेछ, 21,76,94,000 रुपियाँ बराबरको। र यो सो भिडियोमा जानुभन्दा अगाडि तपाईँलाई मैले चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न चाहन्छु, जुनमा चाहिँ तपाईँले विभिन्न गेमहरूमा प्रेडिक्ट गरेर गेमहरूको स्कोर पनि हेर्न सक्नुहुन्छ, लाइभ स्कोरहरू। त्यसपछि साथसाथै त्यसमा गेम खेलेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु र जोइन गर्ने बेलामा हाम्रो प्रोमो कोड NB20 use गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 100% बोनस पनि पाउनुहुनेछ। So link in the description. IPO जम्मा तपाईँले 100 रुपियाँ एक किताको दरले भर्न मिल्छ। यसको बारेमा विस्तृत जानकारी आजको यो भिडियोमा लिनेछौँ। जारी गर्ने कम्पनीको नाम, एक किताको कति पर्छ, कति किताको आइपिओ हो, इस्यु म्यानेजरको कति किताको आवेदन दिने, सबै जानकारी दिनेछु र फिक्स डेट पनि जनाउनेछु कहिले तपाईँले यो आइपिओ भर्न मिल्छ, जेनरल पब्लिकले चाहिँ कहिले फिक्स डेट आजको जान पाउनुहुन्छ। सो यो चाहिँ एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो, अर्थात् जलविद्युत उत्पादनसँग सम्बन्ध राख्ने कम्पनी र यो कम्पनीको नाम रहेको छ Rapti Hydro and General Construction Limited। र यो Rapti Hydro and General Construction लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्नको लागि सिद्धार्थ क्यापिटल लिमिटेडलाई चाहिँ आज इस्यु म्यानेजर एपोइन्ट गरेको छ र यसको सम्पूर्ण निष्कासनको कामहरू सिद्धार्थ क्यापिटलले सुरु गर्नेछ। धेरै समयपछि एउटा अलिकति ठुलो एमाउन्टको आइपिओ पनि आउँदैछ। सो तपाईँहरूलाई पनि यो आइपिओ पर्ने सम्भावना छ, अलिकति तपाईँहरूले यो आइपिओलाई चाहिँ नछोड्नु होला। र यसको बारेमा अलिकति बुझौँ कति कति किताको आइपिओ हो त। यो चाहिँ टोटल आउन लागेको 29,41,410 किताको आइपिओ र 29,41,410 किताको यो आइपिओ मध्येबाट 21,76,940 किता चाहिँ जेनरल पब्लिकको लागि हुनेछ भने बाँकी किता अरू चाहिँ बाँडफाँड भइसकेको छ र केही हुनेवालामा छ, जुन चाहिँ हामीले पाउँदैन जेनरल पब्लिकले। स्थानीयको लागि चाहिँ यसले निष्कासन गरिसकेको छ, त्योबाट कट्छ र कर्मचारीले पाउने, त्यसपछि गएर अरू अरूलाई जाने कुराहरू त योबाट डिस्ट्रिब्युट भइसकेको छ र पाउनेछ 21,76,940 किता चाहिँ हामी तपाईँलाई बाँडिनेछ। र यसमा चाहिँ कति किता आवेदन दिने भन्ने कुरा आउँछ। तपाईँहरूलाई थाहा नै छ 30 लाखको भन्दा माथि चाहिँ अहिले कन्टिन्यू आइपिओ भर्ने मान्छेहरू हुनुहुन्छ 20-30 लाखजना। सो सबैलाई 10-10 किता भाग लाउँदा पनि यो आइपिओ पर्न जाने भनेको जम्मा करिब करिब 3 लाखजनालाई पर्छ। सो 10 किताभन्दा बढी आइपिओ दिएको लागि आवेदन दिनु पर्दैन, जम्मा 10 किताको लागि आवेदन दिनु होला। र यसको केयर रेटिङको कुरा गरौँ, यसलाई चाहिँ बी प्लसको रेटिङ प्राप्त भएको छ इक्रा नेपालले, जुन चाहिँ यसलाई रेटिङ प्रदान गर्छ। बी प्लस एउटा राम्रो रेटिङ हो, जुन हाइड्रो पावर सेक्टरमा अलिकति कमै मात्रामा हुने गर्छ, कुनै कुनै चाहिँ राम्रो, धेरै राम्रो नै हुन्छ, तर यो एभरेज रेटिङ छ, ठिक छ भन्न सकिन्छ। र यसले चाहिँ आवेदनको लागि चाहिँ यो 2 महिना 69 2 महिना 10 गते चाहिँ यो एप्रुभ भएको थियो है, यो Rapti Hydro General Construction Limited। र यो कम्पनीले चाहिँ सेबोनबाट अनुमति प्राप्त गरेर जेनरल पब्लिकको लागि मात्र निष्कासन गर्न बाँकी रहेकोले अब चाहिँ अनुमति पाइसक्यो, जेनरल पब्लिकको लागि निष्कासन गर्ने चाहिँ यसले डेट पनि छुट्याएको छ। त्यो डेट हेरौँ। त्योभन्दा अगाडि तपाईँले यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र गेम खेलेर यदि तपाईँ चाहिँ अर्निङ गर्न चाहनुहुन्छ गेमहरूमा प्रेडिक्ट गरेर भने लिङ्क इन the description गएर जोइन गर्नु होला। कोही कोही बेलामा फ्री बोनसहरू पनि आउँछ त्यसमा है, जोइन गर्न सक्नुहुन्छ लिङ्क इन the description. र कहिले आउँछ आइपिओ हेरौँ। यो आइपिओ चाहिँ 2069 साल 3 महिना 29 गते अथवा असारको 29 गतेबाट पहिलो दिन तपाईँले भर्न मिल्छ यो बिहानैबाट। र त्यसपछि गएर तपाईँको चाहिँ यो साउनको 1 गतेसम्म रहन्छ, 32को महिना छ I think, त्यही भएर अलिकति यो 1 गते र 30 29 गएर 1 देखाएको छ। 1 गते बेलुका 5 बजेसम्म तपाईँले आइपिओको लागि आवेदन दिन मिल्छ। पछिल्लो समय नहेर्नु होला, यही समयभित्र आइपिओ भर्नु होला। तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ यो आइपिओ भर्नको लागि भने। र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनु होला। Thanks for watching this video, have a good time. तपाईँको दिन शुभ होस् र आइपिओ तपाईँलाई पनि परोस्। जय नेपाल। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।